ल हेलो गाइज भन न, हेलो गाइज भन न, हेलो गाइज भन, खै भन त। जेन्सन यता हेर न, यता हेर, यहाँ हेर न जेन्सन।
उता बोला।
ओए उल्टो भयो खल्टी, पख म राखिदिन्छु। यता हेर, खल्टी छैन, यहाँ हेर। हेलो गाइज भन, हेलो गाइज भन, अनि दिन्छु। ल साथीहरू, हामी thank you. ल साथीहरू, हामीले यो बिर्को अस्ति फेरेको थियौँ है, अहिले पानी खाने छोडेछ हिजो, जति जति पानी छ त्यति नै छ है, ठिक छ। अब हामी यहाँ एकछिन पखाल्छौँ, यो सफा गर्छौँ अनि कामतिर लाग्छौँ है। ल साथीहरू, हाम्रो चाहिँ यहाँ एउटा डेलिभरी थियो, डेलिभरी गऱ्यौँ होइन मेसिन। त्यसपछि अब हाम्रो आज अन्तिम दिन छ है अमेरिका र हाम्रो यो के भन्छ यो उसको इरानको वार होइन, अन्तिम हो आज लास्ट दिन। अब त्यसपछि आज के गर्छ हेरौँ यिनीहरूले। अब यिनीहरूको युद्ध विराम गर्यो भने सबै विश्वभरलाई नै राम्रो भयो होइन, नभए अब फेरि लडाइँ गर्छ कि के गर्छ अब हेरौँ न है। आज अन्तिम हो यिनीहरूको 2 हप्ते यो लडाइँ चाहिँ हुन्छ नि, वार्ता गर्ने भन्ने कुराहरू सिद्धियो। अब आजदेखि अब के हुन्छ, अब हान्छ कि कुरा मिलाउँछ कि है थाहा छैन। अब हेरौँ, अब भोलिसम्म हेरौँ न। 12 दिने युद्धै हो के अरे, 12 दिने विश्राम भन्ने के अरे युद्धको। अब भइसकेपछि नेपालमा पनि असर परिरहेछ नि त तेलको कारणले होइन, पेट्रोल सेट्रोलको कारणले गाह्रो परेर टेन्सन भएको छ। अब हेरौँ के हुन्छ है। यहाँ एउटा एक टिप लिएर आएको थिएँ, के भन्छ यो सोडा, यो भैँसीपाटीबाट। अब यो भाइहरूले यहाँ पैसा सैसा देला होइन, पैसा दिइसकेपछि फेरि जानु पऱ्यो। एकदम यो सब डेलिभरी यहाँ मेसिन रहेछ, डेलिभरी गरिदियो। त्यसपछि अब साथीभाइहरू पनि डराउनु भइरहेछ। आज फाइनल डे नै भनौँ न, आज फाइनल डे, अब डराउनु पनि पर्दैन। अब
कति उठाएछ दाइ?
500 हाल्दैन, 500।
500। कहाँ बढी?
अब के गर्न त यार है, यस्तै छ वार होइन। अब सिद्धै भनौँ ल, अब सिद्धो कि मान्छे बने, अब अस्ति अस्ति डराएर बेच्नेहरू कि गयो सिद्धो, 2-3 लाखमा घाटा खाएर बेच्ने, 5 लाखसम्म घाटा खाएर बेच्नेहरू पनि छन् कि तिनीहरू सिद्धो कि हामी बन्यो है। तर बढ्ला भन्ने चाहिँ छैन, किनकि वार रोक्यो भन्दैमा पेट्रोलको भाउ घट्दैन नि त होइन। अझै स्थिर हुनलाई अझै महिनौ लाग्ला, किनकि हिजोको आजै नै हुँदैन नि त। अब त्यो कति कतारमा पनि बम हानेर त्यो पेट्रोलको खानीहरू ध्वस्त भएको छ होइन, धेरै ठाउँमा ध्वस्त छ नि त, इरानकोमा पनि हान्दैछ। अब बिस्तारै बिस्तारै आउला नि, पिकअप लिएला है। अब युद्ध रोक्यो भने, युद्ध रोकेन भने अब के गर्नु, अब युद्ध रोकेन लडाइँ भयो भने अब हामी सबै खतमै हुन्छ नि होइन। ल अब हामी यहाँ एउटा टिप त आएको थियो, मैले यहाँ उठाएन कि यो भाइले गरेर। ल धन्यवाद। यो भाइले अब यहाँ पैसै दिएको थिएन, यहाँ टिप त आइसकेको थियो, के गर्नु, टिप आए पनि पैसा नदिएको कारणले। ल साथीहरू, अब हामी टिपसिप गर्छौँ है। के हुन्छ आजको दिनले फाइनल हुन्छ है, आत्तिनु पनि पर्दैन। अब के हो भने त लडाइँ भयो भने हामी मात्र सिद्धिने होइन, संसारै सिद्धिने हो होइन। त्यो भएर नआत्तिनुहोस् है। अब उपाय होला नि, अब है, जे पनि उपाय निकाल्ला, नयाँ नयाँ सरकार आएको छ, अब उपाय गर्ला भन्ने आशा गरौँ न होइन त। ल हेर्नु न, यस्तो खत्तम छ भने यार नेपालमा चाहिँ यस्तो घटाएर राख्छ यार, अनि मनै पर्दैन भने मलाई यो चढ्ने मान्छेहरू क्या लास्टै घटाइदिने भने मिटरमा भन्दा पनि धेरै के, एकदम धेरै। त्यति साह्रो चाहिँ नगर्दै हुन्थ्यो होइन, ठिक्क जति हो त्यति गरिदियो भने चित्त पनि दुख्दैन नि त होइन। चित्तै नबुझ्ने भने आमामा कति कम हान्छ हान्छ आमामा। ल साथीहरू, नआत्तिकन बस्नुहोस् है, अब केही न केही उपाय आउला, किनकि तपाईँ हामी मात्र डुब्ने होइन होइन, डुबेपछि सबैजना लिएर जान्छ ट्रम्पले। आत्तिनु पर्ने कुरा केही पनि देखाएको छैन मैले चाहिँ। साथीभाइहरूले चाहिँ अब किन डराएर बेच्नु भयो मलाई पनि थाहा भएन है। अब ठिकै छ, बेच्नेले बेचिसक्यो, किन्नेले किनिसक्यो होइन। अब मेरो भागमा नि एउटा दुइटा पर्थ्यो होला, अलिकति क्यास नभएर है। फेरि यो लोनमा चाहिँ मलाई पनि काम गर्ने डर लाग्यो, किनकि लोनमा गर्दाखेरि भोलि मैले पनि चालकलाई दिने हो चलाउनु, भोलि चालकले चलाइदिएन भने त मेरो हालत पनि त्यस्तै हुन्छ है। त्यही भएर अहिले डर लागिरहेछ है, पैसा पनि छैन कि। जस्तै मसँग अहिले कति 18 होइन, मैले सहकारीको मात्र लोन चुक्ता गर्न सक्ने भएको भए पनि हुन्थ्यो कि। 18 चाहिँ 19 20 21 22 23 24 26 26 50 होइन, 27 जति पर्न आउँछ कि गाडीको है, 27 27.5 पर्न आउँछ होला। अब 16 गाडीहरू क्या 27.5 पऱ्यो भने कामै भएन क्या, आफूसँग पैसा नभएपछि। किनकि 18 लाख त दिन्छ सरकारले, 18 लाख दिन्छ, 19 20 21 22 23 24 25 26 27 लगभग लगभग 9-10 लाखै चाहिँदो रहेछ। अनि 9-10 लाख राखेर त बरु इभी नै लिँदा ठिक होला अहिलेको समयमा होइन, वार सारले गरेर। त्यही भएर अब के गर्ने त खै, तपाईँहरूलाई के कस्तो गाह्रो अप्ठ्यारो भइरहेछ यसो कमेन्ट गर्नु है। अनि अब हाम्रो धेरैजना शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले पनि अलिकति गाह्रो गाह्रै जस्तो कुरा गर्नुभएको छ। मेन चाहिँ जो यो पेसामा भनौँ न लगानी गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ समस्या छ क्या है, सबैभन्दा समस्या उहाँहरूलाई छ, किनकि चलाउन नआइदिने। अब हेर्नु न, हाम्रै मेरै भन्दा पनि हुन्छ, रेगुलर काममा आउँथ्यो भाइ, आजभोलि काममा पनि त्यति आएको छैन, अब कसरी आऊ भन्नु है। अनि इनड्राइभले पनि यसो राम्रो राम्रो बाँडिरहेको रहेछ तेल सेल, तपाईँहरू पनि अलिकति राम्रो पर्फर्मेन्स गरेर गर्नु। अनि कति थाहै नभइकन आउँदो रहेछ क्या यत्तिकै है, त्यत्तिकै पनि नआउनु होला। अब यहाँ आयो है एउटा काम 420को आएछ। ल आत्तिनु पर्दैन है साथीहरू, आत्तिनु पर्दैन। अब आजको उसले हेरौँ न वारमा के हुन्छ होइन, आज ठ्याक्कै थाहा हुन्छ है। आज अब राम्रो हुने नहुने सबै आजै थाहा हुन्छ आज। तर मेरो विचारमा अमेरिकाले चाहिँ अब हार स्वीकार्दै स्वीकार्दैन, किनकि उसले हार स्वीकार्नै पर्ने छ कि है। इरानले त हार स्वीकार्दै स्वीकार्दैन, रसिया र इरानले एकदम सपोर्ट गरेको भएर ऊ पछाडि हट्ने उसमै छैन। अब अमेरिकालाई पनि लाज हुन्छ नि त, सुपर पावरमा बसेको देश, आफ्नो आफ्नो इगो छ है दुवैजनाको, त्यो इगोले गरेर हामी जस्तो सोझा साझा जनतालाई चाहिँ गाह्रो भयो है। के गर्ने हेर्नु न ल, के कस्तो गाह्रो समस्या परिरहेछ भन्नु है। तपाईँहरूको नि गाडी छोडेर ड्राइभरहरूले छोडेर गयो कि गएन कि यसो कमेन्ट गर्नु न। हाम्रोमा चाहिँ खासै गएको छैन है। अब दाइको एउटा दाइकोमा चाहिँ गाडी नै नचलाइदिन आएको भएर बिचरा 28 लाख 50 28-50 दिँदा पनि नदिएको गाडी आज कति 26-50मा बेच्दौ कि बेच्दौ भनेर 26-50मा फेरि किन्नै मानेन कि। क्यासवालाहरूलाई भने है, यो फेरि लोनको चाहिँ छुट्टै छ, फेरि लोनको छुट्टै कहानी छ, क्यासवालाको छुट्टै कहानी छ कि यहाँ यस्तो छ। ल अहिले एकछिनमा फेरि भेटौँ है, अल्छी लाग्छ होला धेरै कुरा सुन्दा पनि। आत्तिन चाहिँ नआत्तिनु, अझ पनि नआत्तिनु। अब एक दुई दिन हेरौँ आजको वारले के गर्छ, त्यसपछि रोक्यो भने राम्रै भयो होइन। आजको भोलि नै राम्रो चाहिँ हुँदैन, किनकि अझै टाइम लाग्छ, त्यत्रो बनाउनु पर्ने छ खानीहरू होइन, हानेको छ नि त, त्यही भएर त्यही पनि नआत्तिनु न है। ल हाम्रो यहाँ सिस्टर ब्रदरको हुनुहुन्छ, आइपुग्यो है, जान्छौँ अब काममा। ल साथीहरू, अघि भर्खरै मैले अलिकति भिडियोमा कुराहरू गरेको थिएँ, इरानसँग युद्ध विराम अवधि थपिने र अमेरिकाले लगाएको सामुद्रिक नाकाबन्दी चाहिँ जारी रहने थियो है। अब भनेको मतलब यो अमेरिकाले चाहिँ नहान्ने होइन, अब हामी वार गर्दैनौँ भनेछ, तर यता इरानले चाहिँ भनेको छैन है। फेरि इरानको पनि त एन्सर आउनु पऱ्यो नि त अब, किनकि उसको चाहिँ जति पनि मालवाहकहरू जाने होइन, पेट्रोल जाने हुन्छ नि, अब समुद्रिक मार्ग चाहिँ उसले बन्द गरिदिने, अनि युद्ध हामी गर्दैनौँ हामी हान्दैनौँ भन्नु खोजेको मतलब चाहिँ उसले उसलाई दबाबमा चाहिँ राख्ने, तर उस के अरे मिसाइल चाहिँ नहान्ने भन्नु खोजेको छ। अनि त्यसपछि अब त्यसले प्रतिक्रिया चाहिँ के दिँदो रहेछ हेरौँ है। अहिले ठ्याक्कै न्युज हेर्दै थिएँ यहाँ फेसबुक एकछिन काम नआउन्जेल। अब भनेको मतलब इरानले पनि हान्छु हान्दिनँ भनेर अब के आउँछ हेरौँ। अमेरिकाले नहाने पनि त एकतर्फी मात्र भयो नि त होइन। अब इरानको पनि न्युज हेरौँ, इरानले पनि तर हान्छ होला, खै के गर्छ होला, अब हेरौँ न, एकछिनमा थाहा भइहाल्ला नि। इरानले पनि केही जवाफ देला है, किनकि अब जति पनि जाने सामान जति सबै नाकाबन्दी लगाएपछि त उसलाई त्यत्तिकै रिस उठिहाल्छ, रिस उठेपछि उसले पनि हानिदिइहाल्छ है। हानेपछि अमेरिकाले पनि फर्काउनु पऱ्यो होइन, त्यही त हो नि कि उसले नाकाबन्द खोलिदिनु पऱ्यो होइन, नाकाबन्दी खोलेपछि पो युद्ध हुँदैन भने जस्तो हुन्छ होइन। लम्बिएर मात्र भएन नि त होइन, वार्ता उसले के अरे वार्ता सफल नहुन्जेलसम्म अवधि थपिरहने रे क्या, अब त्यस्तो पनि हुन्छ है। के हुँदो रहेछ हेरौँ न है। काम चाहिँ आएको छैन यार, झ्याउ लागिसक्यो। ल साथीहरू, हामी इमाडोलको यात्रा गरिरहेछौँ है। 8 किलोमिटर देखाएको छ, 500 रुपियाँ भनेपछि कति भयो, बराबरै भयो जस्तो लाग्यो मलाई, अलिक घाटा लाग्यो है। किन भन्दाखेरि 8 किलोमिटरको लगभग लगभग 400 चान्चुन आउनुपर्छ। अब सेवा शुल्क दिनु परिहाल्यो, सेवा शुल्क कति काट्छ, 500को 60 रुपियाँ जति काट्ला, 440 बराबर जस्तै भन्नुभयो। किनकि डेलिभरी हो नि त, डेलिभरीमा अलिक महँगो हुनुपर्ने होइन। सबभन्दा हाईमा उठायो 550 कि कति थियो, तर मैले अलि मिडियममै उठाएँ कि के होइन, अब हाई गर्नु टिप लागेको छैन भने जस्तो लागेर अलिकति लो गरेको, ठिक्क हो नि भयो। त्यस्तो फाइदा पनि भएन घाटा पनि भएन, किनकि 8 किलोमिटरको त होइन 6 किलोमिटर देखाइरहेको थियो अझ उताबाट, साँच्चै 6 किलोमिटर देखाएको थियो, फाइदै थियो होइन। अनि म चाहिँ खोलाको बाटो आउँदैछु, किन भन्दाखेरि माथि यो हाम्रो जावलाखेल यता पाटनतिर चाहिँ आज पनि रथ ताने होला क्या मेरो विचारमा। हिजो रथ तानिरहेको थियो, आज पनि ताने होला। अब कहाँसम्म तानेछ थाहा छैन होइन, भित्र कृष्ण मन्दिरतिर तानेछ कि कता तानेछ हो। जानु चाहिँ त्यही बाटो जानुपर्ने हो फेरि यो पुरानो इमाडोल होइन सानेपाबाट। अब त्यो बाटै ब्लक छ नि त, 6 किलोमिटर मात्रै देखाएको थियो। होस् अब यताबाटै जाउँ, 8 किलोमिटर भने चाहिँ बराबर जस्तै जस्तै भयो, घाटा छैन है। अहिले 56 रुपियाँ बनाएको छ नि त, त्यही भएर अलिकति पहिला पहिला भए ठ्याक्कै 800 नै हुन्थ्यो, ए 400 800 भनेपछि 400 हुन्थ्यो, अहिले अब 460 होला सायद होइन। बराबर बराबर होइन, अलिकति घाटा भयो जस्तो 10-20 रुपियाँ, ठिकै छ। 506 रुपियाँ उठाएको छ, ठिक छ ल। अब हामी उतै गएर खाना पनि खान्छौँ, त्यहाँ एक ठाउँमा खाना खाने ठाउँ पनि राम्रो देखाएको छ क्या, दामी छ है। अनि त्यहाँ अस्ति नै एकचोटि मलाई बुङ्गुरको मासु खाँदिनँ म, एलर्जी छ अलिकति। एउटा काम गर्ने भाइले चाहिँ बुङ्गुरको मासुको रस हालिदिएर फेरि पछि चाहिँ सोध्दै थियो कि बुङ्गुरको मासु त खाँदैन होला दाजुले अरे होइन। त्यस्तो सोमत हिँड्छ क्या नेपालमा चाहिँ, पहिला सोधेर हाल्नुपर्छ नि त होइन। रस हालिदियो भाइ भनेको रस हालिदिएर बुङ्गुरको हाल्दैछ। कसै कसैलाई एलर्जी हुन्छ, गाह्रो हुन्छ, समस्या हुन्छ, त्यो कुराहरू चाहिँ बुझिदिनुपर्छ क्या होइन। त्यस्तो कुराहरू बुझेन भने चाहिँ अलिकति समस्या पर्छ नि, सोध्नुपर्छ क्या। अब हामीले पनि अहिले यहाँ सोधेको छु, किनकि डेलिभरी हो भरे उहाँ पुगेर सामान पुऱ्याइसकेपछि उता पनि पैसा दिन्न यता पनि दिन्न भन्छ। मैले त अस्ति त्यस्तै गरिदिएको रिस उठेर, उता पुगिसक्यो पैसै दिन्न भन्छ, ल उसो भए डबल भाडा लाग्छ यो सामान जहाँ त्यहीँ लगेर फिर्ता गरिदिन्छु भनिदिएको रिसमा होइन। अब पुऱ्याइसक्यो सामान होइन, उतै दिन्छ भाडा भनेर पठाइदिएपछि फोन गर्नु पनि म पनि मूर्ख हो नि होइन। अहिले चाहिँ मलाई फोन गर्नु मन लाग्छ, के चिज हुन्छ मलाई थाहा छ क्या आजभोलि, त्यही भएर पहिल्यै फोन गर्छ। तपाईँहरू पनि सामान डेलिभरी गर्दै हुनुहुन्छ फोन गर्नु है, उहाँ पुगेपछि फेरि किचिज गर्छ। अनि यहाँ हाम्रो सामान धेरै छैन, यहाँ अलिकति पछाडि 3-4वटा बाल्टिन छ डिकीमा, त्यही हो सानो सानो बाल्टिन। म त 5वटा बाल्टिन यस्तो 10वटा छ भन्दाखेरि त आमामा के हो गाडीमै सामान अट्दैन कि अब भन्न थालेको, यो त सानो सानो पो रहेछ, ठिकै छ। अनि अब हामी उहाँ पुगेपछि पैसा माग्नेछौँ, अघि फोन गरिसक्यो है। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ है, झगडा सगडा पर्ने लफडा पर्ने हुन्छ, त्यही भएर अनि पहिल्यै कुरा गर्नु पैसाको चाहिँ यताबाट दिने रे हो भनेर सोध्नुहोस्, हो भनेपछि हिँड्नु है, नभए झ्याउ हुन्छ कि। अब अस्ति नै त्यस्तै हुँदाखेरि ल त्यसरी सामान उतै पुऱ्याइदिन्छु डबल भाडा हुन्छ भन्दाखेरि अनि बल्ल बल्ल उताबाट ई सेवा गरेर जहाँबाट लगेको त्यही ठाउँबाट ई सेवा गरेर पैसा हाल्दा थियो है। के चिज हुन्छ साथीहरू, त्यही भएर यसो विचार गर्नु। ल कसको फोन आयो फेरि, हेत्तेरिका फोन आयो, कुरा गर्नु पऱ्यो है त। ल साथीहरू म यहाँ भर्खर आउँदै थियो होइन, त्यो भन्दाखेरि अब कहिलेकाहीँ चाहिँ मलाई पनि त्यस्तै हुन्छ है, फेरि रिस उठ्छ। अब जस्तै आउँदैछ भाइहरू बाटो काट्नु लाग्थ्यो, अब मेरो अलिकति यतिकै स्लो, त्यस्तै स्पिड त हुँदैन, स्वाट अलि अगाडि गयो त मुख सार्छ भने यहाँ रोकेर के मुख सारेको तिमीहरू भनेको त होइन त होइन भन्छ। यस्तो छ होइन, अब पढे लेखा मान्छे, कलेजबाट हिँडेर मान्छेहरू होइन, यस्तो अब नैतिक शिक्षा भन्ने नै छैन कि यो देशमा। यो अलिकति हेप्ने हुन्छ नि मान्छेलाई, अलिक गाली गर्ने, भिडियो बनाइदियो कि जस्तो लाग्थ्यो फेरि होइन। अलिकति मान्छेको प्राइभेसी पनि हुन्छ नि त। रोकेँ म त, रोकेँ एकछिन रोकेर के मुख छाडेको भनेको होइन भन्छ। यस्तो छ, मुख छाडै सुनेँ मैले चाहिँ, अब के हो अब होइन भने भाइहरूले होला, अब नहोला होला पनि भन्नु नहोला पनि भन्नु, त्यस्तै छ नेपालमा है। म चाहिँ मुख छाडे जस्तो लाग्यो, अलिकति भन्न नहुने शब्द बोल्यो क्या त्यसले, त्यही भएर अलिकति रिस उठेको थियो। अब ठिकै छ, यस्तै हो, कहिलेकाहीँ झगडा सगडा पनि गर्नुहुन्न, हेर भाइ यस्तो गर्नुहुन्न भनेर सम्झाइदिन्थेँ म, त्यस्तो झगडा सगडा त गर्दैन थिएँ होइन। मलाई पनि कहिलेकाहीँ चाहिँ यसरी हेप्यो भने चाहिँ रिस उठ्छ क्या, हेप्ने होइन नि त मान्छेलाई होइन, काम गर्ने मान्छेलाई हेप्नुहुन्न क्या। कहिलेकाहीँ चाहिँ कस्तो सोध्छ भने यिनीहरूलाई जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ जस्तो पनि गर्छ कि। ट्याक्सी चालकमै नभनौँ, सबैलाई के, सबैलाई हेप्छ क्या, चालकलाई मात्रै हेप्ने होइन। यहाँ अलिकति कामको स्तर पनि हेर्छ क्या मान्छेले, त्यही भएर अलिकति चित्तै बुझ्दैन मलाई। ल ठिकै छ, अब भाइहरूले त्यस्तो भने पनि अब एक्सक्युज त दिन्छु होइन, दिन चाहिँ, त्यही पनि अब होइन हुन्छ नि त, मान्छेलाई नराम्रो भन्ने, नराम्रो शब्दहरू प्रयोग गर्न चाहिँ गर्नुहुन्न भन्ने मात्र सोच हो है साथीहरू। त्यस्तो नगर्नु न, किनकि काम भनेको काम हो है, सबले जे काम गर्दा पनि हुन्छ। अनि त्यसपछि त्यही त हो नि, अब अहिले फेरि मिसअन्डरस्ट्यान्डिङ भएर अस्तिको हाम्रो के अरे पाटनमा जस्तै होला फेरि होइन, सानो कुराले पनि होइन। तर म झगडा चाहिँ गर्दैन थिएँ, सम्झाउँथेँ यस्तो नभन, तिमीहरू पढे लेखा मान्छे होइन, कलेजबाट आएको मान्छे उनीहरू पनि सोझै रहेछ अब बिचरा। ल ल ठिक छ है, दुवैजनाको मिस अन्डरस्ट्यान्डिङ भएन यतिखेर, राम्रै भयो। त्यसले पनि होइन दाइ भन्यो, अब मैले पनि छोडिदिएँ, नत्र अब दुवैजना आवेशमा आएको भए त खत्तम हुन्थ्यो नि त होइन। तर अलिकति सोमत चाहिँ छैन है साँच्चैकै। यहाँ अलिक कस्तो छ भने अलि हेप्ने प्रवृत्ति छ क्या काम गर्ने मान्छेहरूलाई, मलाई मात्र होइन कि अरू अरू काम गर्नेलाई पनि भन्नु खोजेँ, अलराउन्डर सानोतिनो काम गर्नेहरू हुन्छ नि, जस्तै अब भारी बोक्नेहरू अनि सानोतिनै भनौँ नेपालमा चाहिँ होइन, खास काम त सानोतिनो हुँदैन होइन, तर पनि अब नेपालमा चाहिँ अलिकति सोच छ क्या त्यस्तो, अलिकति सोचहरू नराम्रो छ, त्यही भएर चाहिँ देश बिग्रिएको छ है। अब घर बनाउने हुन्छ नि कुल्लीहरू भनौँ न, लेबरहरू होइन, यहाँ चाहिँ एकदम नराम्रो दृष्टिले हेर्ने कि। हुन त हामी पनि लेबरै हो नि होइन, विदेशमा जाँदा त्यही पनि कति माया गर्छ नि त, कति सम्हालेर राख्छ हामीलाई होइन, सम्मान दिन्छ हो कि होइन भन्नु न। विदेशमा यस्तो माया गरेर राख्छ नि होइन, नेपालमा चाहिँ के हो के हो। ल यहाँ हाम्रो ठ्याक्क अपोजिट भनेको थियो भाटभटेनीको, आइपुग्नु त आइपुगेँ, कन्फ्युजै भइरहेको छु कि, ठ्याक्कै भाटभटेनीको अपोजिट भन्थ्यो। यस्तै कलेजको ड्रेस लगाएको थियो क्या भाइहरूले, त्यसो मुख छाडिदिएर भने म त रिस उठेर के गर्नु अब है, अलिकति नराम्रो शब्द बोल्दै क्या। ल ठिकै छ त्यो पनि। ल साथीहरू, हाम्रो लोकेसन चाहिँ मिस्टेक भएछ, उहाँले थपेर दिनुहुन्छ कि हुँदैन हेरौँ है। अब यहाँ उता काँडादेवी मार्ग भनेर राख्दैछ, जानुपर्ने चाहिँ यो एसओएस भन्ने रे, हेरौँ है उहाँले थपेर दिनुहुन्छ हुँदैन। अनि यता खाना खाने ठाउँ पनि थियो, हेर्दै हेर्दै आएको कटिसक्यो खै कता हो कता, फेरि फर्केर जानुपर्छ कि क्या हो जस्तो लाग्यो। यता त होइन जस्तो लाग्यो है। राइज किङ भन्ने छ क्या, टेम्पो पार्कबाट अलिकति अगाडि जस्तो लागेको थियो, ऊ यहाँबाट चाहिँ भित्र जस्तो लाग्यो है, एसओएस भनेपछि। ओहो होला होला, ल फोन गरेर बुझ्नु पऱ्यो। यो बर्गर किङको ठ्याक्कै यता छिर्ने बाटो छ नि त्यताबाट हो।
तपाईँ त्यही पारी नै हुनुहुन्छ?
ठ्याक्कै यो पारी एउटा गल्ली रहेछ नि त, भाटभटेनीकै पारी त होइन, अलिकति यता अलि अगाडि आएँ। कतापट्टि आउनु भन्नु?
ए रोड यो पारी आउनु भयो नि तपाईँ पहिला?
यहाँ एउटा गल्ली रहेछ क्या बर्गर किङको ठ्याक्कै अपोजिटमा, त्यो त हो कि
त्यहाँ अपोजिटमा हेर्नु त, ह्याप्पी होटल लेखेको होला।
ह्याप्पी होटल?
हजुर, हेर्नु त साइडको।
ह्याप्पी होटल खै ह्याप्पी होटल त देखिनँ, त्यो भाटभटेनीको अपोजिट भन्नुभयो होइन,
हजुर हजुर, त्यसै सिधा त्यो बाटो छ नि, ठ्याक्कै यता चढ्ने साइडवाला बाटोमा चढ्ने।
यो अपोजिटमा।
हजुर हजुर,
त्यही त, यो कहाँनिरको भाटभटेनी भने यो फेरि
कोटेश्वर कोटेश्वर।
कोटेश्वर।
अँ
ए तेरि यताको चाहिँ हाल्दैछ, यो इमाडोलको चाहिँ हाल्दैछ,
गाह्रो भएछ। के गरौँ अब?
फेरि यहाँबाट जानु पर्यो।
कोटेश्वरको भाटभटेनी अपोजिट त्यहाँ मैले कोटेश्वर त्यो खडादेवी कोटेश्वर एसओएस भनेर हाल्नु भनेको थिएँ लोकेसनमा।
ए उहाँले त अनि यता त्यो यो उसमा पो हाल्दैछ त, यो के अरे इमाडोलतिरको, फेरि फर्केर आउनु पर्ने भयो अब यहाँबाट टन्नै।
ए म त भाटभटेनी अपोजिट भनेको कि म हजुरले थाहा पाउनु भयो होला भनेर उताको भयो। त्यहाँ ठ्याक्कै यसो हुँदा यो भाटभटेनी ठ्याक्कै अपोजिट आएर त्यहाँ के अरे यो ह्याप्पी होटल छ, त्यहाँनिर आएर कल गर्नु न हजुर।
यताको ल ल अब यसो अलिकति हेरेर थपिदिनु पर्ने भयो अब, तपाईँले लोकेसन नै मिस्टेक हान्दैछ के गर्नु त।
ल ल, हुन्छ अब हेर्नु।
ल ल साथीहरू, लोकेसन मिस्टेक भयो, अब यहाँ खाना खान्छु अनि जान्छु, अब के गर्नु त अब। हेर्न 11:20 भइसक्यो, कस्तो झ्याउ भने अब हाल्नुपर्ने एक ठाउँमा हाल्दैछ एक ठाउँमा। यता हामी जानुपर्ने कोटेश्वरको भाटभटेनी पुग्यो हामी इमाडोलको भाटभटेनी, यस्तो पनि हुन्छ है। त्यही भएर लोकेसन हाल्दाखेरि राम्ररी हाल्नुपर्छ क्या, अघि नै के भन्नुपर्छ लोकेसन यहाँ यहाँ हो भने भाटभटेनी त भाटभटेनी, मैले चाहिँ यो भाटभटेनी भन्ने सम्झेँ, लोकेसनै यतातिर छ, त्यही भएर अनि म चाहिँ यता आएँ। यस्तो बर्बाद भयो भने अब खाना खान्छु यहाँनिर, कता हो यहाँ राइस किङ भन्ने देखाएको थिएँ, कता हो खै उतैपट्टि हो कि, खाना खान्छु अनि मात्र जान्छु है। ल साथीहरू, हामी कोटेश्वरको भाटभटेनी बोलाएको रहेछ होइन, यहाँ लोकेसन मिस्टेक भएर यो इमाडोल, यो कहाँ भन्नु अब इमाडोल सानो गाउँ छ नि, त्यहाँको भाटभटेनीमा चाहिँ आइपुगेँ है। लोकेसन मिस्टेक भएर रिस उठेर मैले खाना खाएँ अनि त्यसपछि जाँदैछु। अब के भन्नु, यस्तो दिमाग खराब। अब कति दिन्छ दिन्छ, कति लिने लिने हेर्नु न, तनावै भयो नि मलाई पनि। 500 उठाएछ, यत्रो घुम्नु पऱ्यो, के गर्ने होला भन्नु त। अब तपाईँहरू कमेन्ट गर्नु है, यस्तो भयो भने तपाईँहरू कति लिनुहुन्छ? अब त्यहाँ गएको 500, यता आएको कति, अब कति लिने भन्नु त, दिमाग खराब नि। एउटा भाटभटेनीको एउटा लोकेसन कोटेश्वर भनेर ट्याक्क हालिदिए भए त पुगिसक्थ्यो नि होइन। हाल्दैछ कानदेव मार्ग कि के हो भने कान्डा मार्ग भन्ने ठाउँ हाल्दैछ, पुग्यो यतातिर इमाडोलतिर। अझै घुमेछु। त्यो मान्छेले पनि सोच्यो होला मेरो यत्रो सामान चोरेर भाग्यो क्या हो भनेर डर पनि लागिसक्यो होला बिचरा। त्यस्तो त गर्दैन होइन, त्यस्तो गर्नु पनि हुन्न। ल अब त्यहाँ गएर हेरौँ कति दिँदो रहेछ है। ल साथीहरू कस्तो रियाक्सन आउँदो रहेछ हेरौँ है। यहाँ ब्रदरको आइपुग्यो भाटभटेनी, हामी अघि इमाडोलको भाटभटेनी गएर फर्केर आयौँ है। के भन्दो रहेछ अब हेरौँ। यहाँ लोकेसनै उल्टोपाल्टो हाल्दैछ, कहाँ लानुपर्ने हो र?
अलिकति अगाडि हो त्यहाँनिर।
लोकेसनै उल्टा खै हात छ नि त, हात कहाँ लोकेसन मिस्टेक हाल्दैछ। अनि
म त अघि आउनु पर्ने के भन्नुपर्छ,
त्यही त, अनि म इमाडोलको हालेको, अनि इमाडोलको हाल्ने बित्तिकै त्यही सोचेँ नि त मैले त, भाटभटेनी त उता पनि छ नि त,
के भनेर हालेछ खास चाहिँ त्यसमा?
के काँडा देवी कि के देवी हाल्दैछ?
न्यु खडादेवी कोटेश्वर एसओएस मार्ग भन्यो भने ठ्याक्कै यो उता पनि छ खडादेवी त, कोटेश्वर हाल्नुपर्छ नि त यहाँको त।
खाँडा देवी, खाँडा देवी त खाँडा देवी उता हालेछ क्या।
कोटेश्वर भनेर एसओएस नभए एसओएस हान्यो भने यो एरिया हो क्या, त्यो एसओएसको।
खाँडा देवी त खाँडा देवी हो, इमाडोलको चाहिँ परेछ क्या उतातिर।
कोटेश्वर हानेन होला। अनि
अनि म चाहिँ फेरि अब त्यहाँबाट नजिकै छ भाटभटेनी, त्यही भाटभटेनी होला भनेर गएँ नि।
यहीँ
अनि के गर्नु त अब, यस्तो त्यत्रो घन्टा लाग्यो नि त।
त्यही त अघि यो अगाडिको यो हाम्रो यहीँ झार्नु पर्यो।
ल 700मा आएको, 650 मात्र दियो है, ठिकै छ। अब के गर्नु, कहिलेकाहीँ यस्तै हो है त। ल साथीहरू 4 बजेर 40 मिनट जति गयो है। अब यो याला पेट्रोल पम्प जाँदैछु। अनि यता यताकै टिप खोजेको कि, यो कुपन टोल हुन्छ नि, यता यताको खोजेको ठ्याक्कै अब कुपन टोलै त आइपुगेन, थापाथलीतिर आएको छौँ। यहाँबाट चाहिँ हामी अब याला पेट्रोल पम्प जानलाई चाहिँ टाइम लाग्दैन होला, तर आज पनि रथ तानेको छ कि के छ अब है त्यतातिर। हिजो त रथ तानेर हिँड्नु नदिए, दिनु त दिएको तर भित्रभित्र चाहिँ जानु नदिएर पुरै घुमाउनु पर्ने भएको थियो। अनि मलाई अर्को एकदम रिस उठ्ने कुरा के भयो भने यो एनटिसीको सिम चाहिँ के अरे डाटा चाहिँ अब जिन्दगी नकिने जस्तो रिस उठिरहेको छ आज है। एकदम के बेला बेलामा ठाउँ ठाउँमा नचलेर कामै गर्नु नपायो भने है यस्तो रिस उठेको थियो कि है। कमाइ पनि दामी भयो आज। कमाइ कति भयो भन्दाखेरि 39 भनेपछि 285 काट्दा 36 भएछ, 3600। अनि एक्स्ट्रा आज अलिकति एक्स्ट्रा पनि बाहिर पनि 1000 जति कमायो होला, जस 4500 5000 कमाएछ आज है। अनि ठिक्क घर पनि जाने बेला भयो। सबभन्दा रिस उठेको त 3 बजे के, किन भन्दाखेरि 3 बजे चाहिँ स्याम्बु ए होइन बस पार्कमा थियो, टिप त आएको होइन, तर नेट नचलेर कि लास्टै स्लो भएर अनि त्यो एक्सेप्टै नहुने के, घुमेको घुमे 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 गर्दै यस्तो दिमाग खराब भएको थियो। धन्न फेरि कस्तो भने 250 250को टिप चाँडो हान्यो, अहिले 400को टिप हान्यो है, दामी भयो जस है। त्यतिखेर चाहिँ 250 250 चाहिँ एक एक किलोमिटरको आयो क्या है, एक एक किलोमिटर आउँदाखेरि धेरै फाइदा हुन्छ कि त्यस्तो टिप गऱ्यो भने। तपाईँहरू पनि गर्नु है। मैले लगभग लगभग 3 बजेदेखि अहिले कति 4:30 1.5 घन्टाभित्र कति कमाएँ, 1000 1400 कमाएछ ल हेर्नु त। यस्तो पनि हुन्छ कि, त्यही भएर 1400 बेसी कमाएँ कि है, किनकि 250भन्दा अलिक बढी बढी पनि गरे जस्तो लाग्छ। यो टिपहरू चाहिँ राम्रो हुन्छ है गर्नु है। 250 भनेर झ्याउ नमान्नु कि, 1 किलोमिटर गएको 250 आउँछ भने जानु परेन। एउटामा चाहिँ अलिकति घाटा लाग्ला। सेम्बु जाँदाखेरि चाहिँ 260 थियो, बस पार्कबाट 3-4 किलोमिटर कति थियो त्यहाँ चाहिँ, तर घाटा लागेन किनकि जेरो कमिसन थियो नि त होइन, जेरो कमिसनहरू धेरै हानेको छु है मैले। ल साथीहरू राम्रो भयो, सबैलाई धन्यवाद। अनि अहिले म पेट्रोल पम्पमा गएर देखाउँछु, हिजो कुपन पाएको छ होइन, यो याला पेट्रोल पम्पमा गएर चाहिँ यसो हेरौँ न होइन के गर्दो रहेछ कसो गर्दो रहेछ। 1000को तेल खाँदैन होला ला, एक पोइन्ट पनि घटाएर हिँड्छ, फुल हालिदेऊ भन्नु पऱ्यो होइन, कुपन दिनु पऱ्यो। अब फेरि त आएन, आयो आएन भने त्यसमै पैसा थपेर दिनु पर्ला। एक लाइन पनि घटाएर हिँड्छ हौ आज त फेरि यो 4500 कमाउँदाखेरि पनि हेर्नु न।
है। 4500 होइन 5000 कमायो होला। ल एक लाइन घटेको छैन, अब एक लाइन नघट्दाखेरि 700-800 को खान्छ कि कति खान्छ हेरौँ न। अब पेट्रोल पम्प फरक फरक हुन्छ है, पेट्रोल पम्प अनुसार खान्छ। अब ठ्याक्कै यति खान्छ भन्ने थाहै हुँदैन कि, कुनै पेट्रोल पम्पमा धेरै खाइदिन्छ, कुनै पेट्रोल पम्पमा कम खाइदिन्छ, यस्तै हो। ल अब हामी याला पेट्रोल पम्प कुपन टोल होइन के अरे यो कतापट्टि ललितपुर भनेको छ, अब खोजौँ न। मेरो विचारमा अब कुमारीपाटी होला सायद है। अब त्यहीँ जान्छौँ, त्यहाँ भयो भेट्यो भने भेट्यो, भेटेन भने गुगलमा सर्च गर्छु। अलि उ गर्नु पऱ्यो होला त्यसो भए। ल यहीँ रहेछ है यल पेट्रोल पम्प। तरिका कहाँ हो भने त यो के भन्छ दाइ, कुपन टोल हो यो पनि? यहाँ लोकेसन देखाइदिनु पऱ्यो क्या साथीहरूलाई। ल यहाँ पुलचोक रहेछ, यहाँ पुलचोक यल रहेछ, याला भनेर खोजिरहेँ म चाहिँ। फुल हालिदिनु त यहाँ नपुगे म तिमीलाई।
दमकल देखाउनु, दमकल अगाडि।
ए यहाँ दमकल रहेछ ल, यहाँ दमकल रहेछ, दमकलको अगाडि फुल हाल्न लाग्छ। मैले 1000को कुपन दिइसक्यो। ए म त याला याला भनेर याला खोजिरहेँ। ल साथीहरू यो याला याला भनेर खोजे खोजे गरेको होइन रहेछ है, याला यल रहेछ यल। कति 5000 कमाउँदाखेरि लगभग 1135को खायो, थोरै खाएछ है आज। अब यो यल भन्ने छ यहाँ दमकल अगाडि। अब हामी घर जान्छौँ है। झन्डैले म उता कुमारीपाटी जान लाग्थेँ, कुमारीपाटी होइन रहेछ है, यो पुलचोक यो दमकल अगाडि रहेछ, सम्झिनँ है। अब हामी गाडी लिएर जान्छौँ। 1000को कुपन यहाँ दाइलाई दियो। दाइ कति कतिसम्म परेको छ मान्छेहरूलाई?
10 लिटर पऱ्यो।
सबैलाई 10 हो? ए ल सबैलाई 10 परेको छ रे है। अब घरतिर जान्छु। ठिकै भयो, राम्रै भयो होइन, सबैलाई 1000को पऱ्यो होला। राम्रो गर्नु न, काम राम्रो गर्नु, सबलाई पर्छ है। सबैलाई पर्छ भन्दैमा फेरि सबैलाई परेको छैन। अब त्यो
गाडी पर्ने बेला भएको छ।
अब बेला भएछ, ए अब बेला भएछ अरे है।
गाडी।
ल अब राम्रो काम गर्नु, बेला भएछ अरे। ल दाइ धन्यवाद। 10 टोइलेट पनि गइयो, टोइलेट लगाएर समस्या होइन मलाई अरू भन्दैन है। ल दमकलनिर है, अब फेरि पर्ने बेला भएछ अरे, 1000को हाल्यो, आनन्द भयो। ल